अधिकार त उहाँहरूको मात्रै छ। हेर्नुहोस् त यो फोटो, अधिकार त उहाँहरूको मात्रै छ जसले चाहिँ हाम्रो जमिनलाई आजभन्दा बहुत साल अगाडि चाहिँ रक्षा गरेर राखेको थियो। उहाँहरूलाई मात्रै छ अधिकार। अहिले हामीलाई केही अधिकार छैन। माटोको लागि आफ्नै गोर्खालीलाई मार्ने, कुट्ने, काट्ने, झगडा गर्ने हामीलाई त्यस्तो अधिकार छैन त। हामीलाई अधिकार छ त सिर्फ गोर्खाली गोर्खाली एक भएर बसेर अगाडि हाम्रो जमिनलाई, हाम्रो पुर्खाहरूको जमिनलाई कसरी अगाडि बढाउनु पर्ने। नमस्ते सबैमा। आज चाहिँ हजुरहरूलाई म यति मिठो मिठो फोटोहरू देखाउन गइरहेछु, जुन फोटो हामीले हेरेर हामीलाई चाहिँ प्रोत्साहन, हरेक चिज भनौँ, अब हामीलाई आउँदो भविष्यमा काम लाग्ने चिजहरू, हरेक चिजहरू हामीलाई यो फोटोबाट मिल्नु सक्छ यदि हामीले त्यो हिसाबले हेऱ्यौँ भने है। तपाईँहरूको अब आफ्नो आफ्नो नजरिया हुन्छ हेर्नेको। मेरो नजरिया अब तपाईँहरूसँग मिल्दैन होइन, तपाईँहरूको नजरिया हेर्ने तरिका मेरोसँग मिल्दैन। र पनि यो फोटोहरू हेर्दाखेरि चाहिँ यस्तो लाग्छ, अब जो हाम्रो पुर्खाहरू चाहिँ आजभन्दा बहुत साल अगाडि चाहिँ हाम्रो जमिन, हाम्रो भूमिको लागि चाहिँ कति चाहिँ स्ट्रगल, कति चाहिँ दुःख गरेर चाहिँ जानुभएछ। अनि मलाई एउटा कुरो अचम्म लाग्छ, जसले यति दुःख गरेर गयो, बिचराहरू जानुभयो, तर अहिले हाम्रै दाजुभाइहरू चाहिँ एक दुस्रामा तैछड र मैछड गर्दै किन चाहिँ त्यस्तो गरेको होला? हामीलाई त्यस्तो गर्नु सुहाउँदैन। यो फोटो हेर्नुहोस् न, अब आउँदैछ अझै अरू पनि फोटो हेर्नुहोस्, म देखाउँदैछु, हेर्दै जानुहोस् एक एकवटा, अनि म तपाईँहरूलाई भन्दै पनि जान्छु। यो भनाइमा कतिजनाको मनमा लाग्नु सक्छ, अनि कतिजनाको मन दुख्नु सक्ला, रिस उठ्ला। त्यसको लागि चाहिँ म पहिलाबाटै माफी चाहन्छु। मेरो हमेसा भिडियोमा एउटै मात्रै मत हुन्छ, एउटै मात्रै मेरो सोचाइ हुन्छ, जो चाहिँ हामी गोर्खालीहरू एक भएर अगाडि बढ्ने। यो भनाइमा कसैलाई मन दुख्छ, नराम्रो लाग्छ भने म पहिलाबाट नै माफी चाहन्छु। अब भिडियो हेर्दै जानुहोस् है। यो हेर्नुहोस् न, उहाँको हाँसो हेर्नुहोस् है, बिचरा कति वर्ष पुगेको होला, अहिले पनि टाउकोमा थाप्ली लगाइरहेछ, कुन चाहिँ भारी बोकेको होला। तर उहाँको हाँसो हेर्नुहोस्, अनुहार हेर्नुहोस् न, कति उज्यालो छ, हेर्नुहोस् त। यस्तो यस्तो फोटोहरू म तपाईँलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस्। अनि एकपल्ट आफूले चिन्तन मनन पनि गर्नुहोस्, अहिले हामीले के गर्दैछौँ, हाम्रो पुर्खाहरूले के गरेको थियो भनेर। म कुनै टिचर त होइन, न म कुनै एडभाइजर हो, र पनि अब मेरो पुर्खाहरूको फोटो देख्दाखेरि चाहिँ मलाई यस्तो शब्दहरू चाहिँ अटोमेटिक आउँछ, जो चाहिँ म तपाईँहरूसँग एक्सप्रेस गर्छु, तपाईँहरूसँग राख्छु, तपाईँहरूसँग बाँड्छु। हजुरहरूलाई कस्तो के लाग्छ तपाईँहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, अघिको फोटोमा पनि, पहिलाको फोटोमा पनि, हिजोको फोटोमा पनि। तपाईँहरूको कमेन्टले मलाई एकदमै भन्दा पनि एकदमै खुसी बनाउँछ क्या मन। हेर्दै जानुहोस् है। हेर्नुहोस् न, मैनी बिचरा, हेर्नुहोस् न, हामीले लाइफमा के चाहिँ लगेर जान्छौँ र है? एक मुठी सास छ शरीरमा, जबसम्म त्यो सास छ एक दुस्रासँग रिसारिस गर्दै, झगडा गर्दै, लडाइँ खेल्दै बसेर फाइदा छैन जस्तो लाग्छ मलाई चाहिँ। एक मुठी सास गएपछि हामी सबै भएको जति हरेक चिज यहीँ छोडेर जाने हो कि उकालो। उहाँलाई हेर्नुहोस् न, अब ऊ बिचरा उहाँले के लगेर गयो होला? आफ्नो दुःख तकलिफ बाहेक अरू केही लगेर गयो होला बिचराले? हामी पनि सबै त्यही हो। त्यसले गर्दा त म भन्छु, एक बारको जिन्दगी हो, हाँसेर सबैसँग मिलेर बसौँ। आफ्नै दाजुभाइहरू आफ्नै गोर्खाली गोर्खालीमा अब तैछड र मैछड गरिरहेछ। अधिकार त उहाँहरूको मात्रै छ। हेर्नुहोस् त यो फोटो, अधिकार त उहाँहरूको मात्रै छ जसले चाहिँ हाम्रो जमिनलाई आजभन्दा बहुत साल अगाडि चाहिँ रक्षा गरेर राखेको थियो। उहाँहरूलाई मात्रै छ अधिकार। अहिले हामीलाई केही अधिकार छैन। माटोको लागि आफ्नै गोर्खालीलाई मार्ने, कुट्ने, काट्ने, झगडा गर्ने हामीलाई त्यस्तो अधिकार छैन त। हामीलाई अधिकार छ त सिर्फ गोर्खाली गोर्खाली एक भएर बसेर अगाडि हाम्रो जमिनलाई, हाम्रो पुर्खाहरूको जमिनलाई कसरी अगाडि बढाउनु पर्ने, त्यो बढाउनुको लागि एक भएर अगाडि बढाउनु कसरी भनेर हामीले सल्लाह गरेर त्यो कुनै कार्य गर्छौँ, त्यो हो हाम्रो अधिकार एक्चुअलमा हो भने। तर यहाँ त हाम्रोमा त के छ अहिले धेरै परिवर्तन छ। आज मैले दिउँसो रक गार्डनको फोटो पनि हालेको थिएँ है, तपाईँहरूले कमेन्ट गर्नुभयो, मैले हेरेँ, धेरैले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जिटिएले अनि जो आउँदो दिनहरूमा जसले पनि अब त्यो हाम्रो जो रक गार्डन छ त्यसलाई मजाले मेन्टेनेन्स गरिदिनु भयो भने तपाईँलाई म पर्सनली भेटेर हजुरसँग सानो इन्टरभ्यू जस्तो लिएर त्यो पनि म सबैको सामने राख्नेछु। यति चाहिँ मेरो वचन छ। ए हेर्नुहोस् न बिचरा, हेर्नुहोस् यति माया लाग्दो माया लाग्दो फोटोहरू छ। अब के भनेर चाहिँ सम्बोधन गरौँ है, अब यो फोटोमा मैले वर्णन गर्नु सुहाउँदैन पनि, जस्ट तपाईँहरूले हेर्नुहोस् अनि तपाईँहरू आफै सोच्नुहोस् है। ए हेर्नुहोस् बिचरा, हाम्रो पुर्खाहरूले बहुत भन्दा पनि बहुतै दुःख गरेर गएको रहेछ। आजभन्दा एक महिना अगाडि मलाई पनि थाहा थिएन, जब मैले यस्तो फोटोहरू हेर्नु थालेँ, हिस्ट्रीहरू पढ्नु थालेँ, यो क्षेत्रमा बिस्तारै पस्दै गएँ, तब मलाई थाहा लाग्दै गयो हाम्रो दार्जिलिङको इतिहास के थिएछ, टी गार्डनको इतिहास के थिएछ, हाम्रो पुर्खाहरूले कति स्ट्रगल गरेको थिएछ, के के चाहिँ सहेर चाहिँ उहाँहरू यहाँ संसार छोडेर जानुभयो। यस्तो कुराहरू चाहिँ मलाई अहिले थाहा लाग्दैछ। जब त्यसले गर्दा पनि मलाई अलिक भावुक बनाउँछ क्या यो फोटोहरूले। हेर्नुहोस् न, अब दुःख हरेक चिज, पीडा हरेक चिज, घरको टेन्सनदेखि लिएर बाहिरको टेन्सन, अङ्ग्रेजहरूको हेपाई, हरेक चिज मनभित्र गाँठो पारेर बाहिर अनुहार चाहिँ यस्तो हाँसो बनाएर हिँड्थ्यो उहाँहरूले। हेर्नुहोस् त कति सच्चाइ छ अनुहारमा। अब उहाँले के नराम्रो गरेर गयो होला बिचरा। हेर्नुहोस् न, तपाईँहरू आफै हेर्नुहोस् साथीहरू, के चाहिँ गरेर गयो होला बिचराले। हेर्नुहोस् यहाँ, यतिको खुसी हुनु पऱ्यो क्या हामी, यतिको हाँसिलो हुनु पऱ्यो। यो हाँसिलो तब मात्रै अनुहारमा आउँछ जब हाम्रो मन साफ हुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। हामी जब आफ्नो परिवारसँग, आफ्नो घर परिवारसँग खुसी छौँ भने अटोमेटिक त्यो खुसी हाम्रो अनुहारमा देख्छ। अनि हामी गाउँठाउँसँग नराम्रो छौँ या परिवारसँग नराम्रो छौँ भने त्यो अटोमेटिक फेरि हाम्रो अनुहारमा देख्छ। उहाँको हेर्नुहोस् त, कति कति दुःखहरू सहेर गयो होला, र पनि अनुहार हेर्नुहोस् न, अनुहारको हाँसो हेर्नुहोस्, बिचरा हात हेर्नुहोस्, कति माया लाग्दछ। यस्तो यस्तो फोटोहरू छ साथीहरू, के गर्नु अब म तपाईँहरूलाई नदेखाउँ भन्छु, अब हामीलाई यो थाहा हुनु जरुरी छ सबैलाई। हेर्नुहोस् न, यति बिन्दास छ, कुनै टेन्सन छैन, खानु लाउनु होस् नहोस्, तर मान्छे के भएको हुनु पऱ्यो, खुसी भएको हुनु पऱ्यो। मान्छेको मन खुसी छ अनि अनुहार हँसिलो छ भने कतिवटा बिमारहरू दबाई खानु पनि पर्दैन भन्थ्यो कि पहिला पहिला हामीलाई बाजे बोजूहरूले। कतिवटा बिमारहरू हाम्रो खुसीले पनि जाति बनाउँछ अरे। उहाँलाई हेर्नुहोस् न, अब दाँत झरिसकेको छ है बिचराको अब, तर अब यस्तो लाग्छ कि ऊ जतिको खुसी चाहिँ कोही छैन संसारमा। हेर्नुहोस् त लु, तपाईँहरूले आफै हेर्नुहोस् त, धेरै खुसी लाग्छ यस्तो फोटोहरू देख्दाखेरि। हेर्नुहोस् लु, यहाँ हात हेर्नुहोस् न बिचरा, यो कलरतिर भए कति राम्रो देख्छ होला फोटोहरू है। यस्तै छ हाम्रो अब। हेर्नुहोस् न बिचरा, थुप्रो छ फोटोहरू, अब ढिलो हुन्छ होला है, ज्यादा बकवास गर्नु पनि सुहाउँदैन। कति काम गर्नुहुन्थ्यो होला हेर्नु, हाततिर नसोहरू हेर्नुहोस्। मेरो एउटै भनाइ छ साथीहरू, हामी सबै गोर्खालीहरू एक हुनुपर्छ है। हामी गोर्खालीहरू सब एक भयो भने हरेक चिज आसान हुन्छ हामीलाई, दार्जिलिङमा, कालिम्पोङमा, मिरिकमा। अब अहिले हाम्रो हेर्नुहोस्, अब सिक्किममा, अब अहिले सिक्किममा हेर्नुहोस्, जति पनि अब जो टिस्टाको जो किनार किनारमा जसको जसको घर हुनुहुन्छ उहाँको हालतहरू कस्तो भइरहेछ। यति बेला चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हो, सबै मिलेर। गर्नेले गरिरहेछ, तर अब हामी सबै मिलेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। बिचराहरू अघि पनि मैले भिडियो हेरेँ है, हामी हेरिरहन्छौँ अपडेटहरू।
बिजोग छ क्या बिचराहरूको। यति बेला चाहिँ हामी गोर्खालीहरू एक भएर सबैले हेल्प गर्नुपर्छ। एकजनाले हेल्प गर्नु हुँदैन, हामी सबैजनाले सल्लाह गरेर के गर्नुपर्छ त्यो हिसाबले गऱ्यो भने हुन्छ। किन मरेर लानु के छ र हौ साथीहरू, भोलिको छ, आजको शरीर अब भोलि छ छैन, कसले देखेको छ। जति बाँच्नु छ आजको लागि बाँचिराखौँ, सबैसँग मिठो बोलौँ, सबैसँग हाँसेर खुसेर बसौँ। हेर्नुहोस् न के बेच्दै हिँड्नु भएको रहेछ। उहाँलाई के पैसा रुपियाँको के अब कमाएर के फाइदा छ होला भनेर अब सोच्नुहुन्छ तपाईँहरूले, के लु हेर्नुहोस् त, र पनि कति खुसी छ। जब मान्छे जन्मिएर यतिको उमेरसम्म नै यो खाले भारी बोकेर गयो भनेपछि अब कतिको चाहिँ दुःख गर्यो होला। अब हेर्नुहोस्, जन्मिनु बित्तिकै जब मान्छे अलिकति बुद्धि आउँछ, 10-12 वर्ष, 13 वर्ष, 14 वर्ष, त्यहाँदेखि दुःख गरेको होला उहाँहरूले। अहिलेसम्म अब यतिको उमेरसम्म चाहिँ अब यो हालत छ भनेपछि चाहिँ कतिको चाहिँ दुःख गर्यो होला साथीहरू। अहिले हामी नयाँ नयाँ लुगा लगाएर हिँड्छौँ है, स्टाइल पार्छौँ, केस बनाउँछौँ, अनुहार बनाउँछौँ, दुनियाँभरको किसिम गर्छौँ हामी। तर अब हामीले आफ्नो अतीतलाई फर्किएर हेऱ्यो भने चाहिँ हाम्रो पुर्खाको हालत चाहिँ यस्तो छ साथीहरू। हेर्नुहोस्, हाम्रो पुर्खाको हालत चाहिँ यस्तो छ। जिन्दगीमा जेसुकै होस्, जतिसुकै दुःख होस्, हाँस्नु चाहिँ हामीले पुर्खाहरूबाट सिक्नुपर्छ है साथीहरू। हुन त मैले पनि अब तपाईँहरूसँगै मैले पनि सिक्नुपर्छ, म चाहिँ अब अलग्गै होइन, हरेक चिज मैले पनि सिक्नुपर्छ। यस्तो यस्तो फोटोहरू छ बिचरा, हेर्नुहोस् न कति माया लाग्दो फोटो हो। अब के भनेर टिप्पणी गर्नु है, तपाईँले हेर्नुहोस् है साथीहरू, कति माया लाग्दैछ। बिचरा रुको जस्तो लाग्यो म त, रुको कि हाँसेको पनि। यस्तो छ है साथीभाइ हो। हेर्नुहोस् न, यत्तिको बिन्दास, यत्तिको खुसी है। उहाँको चेहरा राम्रोसँगले हेर्नुहोस् त तपाईँहरूले, उहाँको आँखाभित्र हेर्नुहोस् त कति चाहिँ दुःख लुकिरहेको छ। हेर्नुहोस् न, यसो आफूले यसो अन्दाज गर्नुहोस् त, कति चाहिँ पीडा दुःख लुकिरहेको होला, कति चाहिँ काम गर्यो होला यो हातले बिचरा। हेर्नुहोस् न, यस्तो फोटोहरू चाहिँ अब हामीले यस्तो सम्हालेर राख्नुपर्छ। मेरोमा चाहिँ कमसेकम 3500वटा चाहिँ 3000, 4000 चाहिँ कमसेकम 4000 चाहिँ भइसक्यो फोटो। डिलिट गर्नु मनै लाग्दैन, डिलिट गरौँ भन्छु फेरि माया लाग्छ कि, अब डिलिट नगरौँ त फेरि मेमोरी भरिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले एक्स्ट्रा मेमोरी एउटा किनेको छु, त्यो मेमोरीमा चाहिँ म फेरि कपी गर्दै पेस्ट गर्दै कपी गर्दै पेस्ट गर्दै त्यसो गर्दैछु। हामी सबैले राख्नुपर्छ यो फोटोहरू। हेर्नुहोस् न, ए खानु लाउनु जतासुकै होस् जेसुकै होस्, मान्छे चाहिँ खुसी भएको हुनु पऱ्यो भन्ने हिसाबले बसेको छ क्या पहिलाको हाम्रो पुर्खाहरू। काम कुरो हुँदै गर्छ, जिन्दगीमा दुःख सुख चलिरहन्छ, जति जे आउनु छ आफ्नो भाग्यमा लेखेको चिज त्यो हामीले झेल्नै पर्छ, तर हामी हाँस्नु चाहिँ छोड्नु हुँदैन भन्छ कि यो फोटोले। हेर्नुहोस् न, यो उमेरमा यतिको हाँसिरहेको छ भनेपछि कतिको चाहिँ हँसिलो होला, विचार गर्नुहोस् त तपाईँहरूले। मेरो सबै यो फोटोहरू हजुरहरूलाई देखाउनुको एउटै मकसद हो, हाम्रो पुर्खाहरू पहिला यति दुःख गरेर गएको थिएछ, अनि अहिले हाम्रो जमिनको लागि हाम्रो आफ्नै गोर्खालीहरू चाहिँ पुरा रिसारिस अलग अलग ग्रुप बनेर एक दुसरामा नराम्रो हुने त्यस्तो भइरहेछ। हामीलाई सुहाउँदैन है साथीहरू त्यस्तो गर्नु। पुर्खाहरूले पहिला जति मिलेर आफ्नो भूमिलाई बचाएर लिएको थियो, त्यो भूमिलाई हामीले अलग अलग गरेर लडाइँ खेल्नु हामीलाई सुहाउँदैन साथी हो। जति जे छ अब यो फोटोमा हेरेर पनि हामीले चिन्नुपर्ने हो, तपाईँलाई के कस्तो लाग्छ। यति माया लाग्दो माया लाग्दो हाम्रो बुजुर्गहरूको फोटो छ। म त हमेसा आफ्नो बुजुर्गहरूलाई एकदम हृदयदेखि नमन गर्छु, माया लाग्छ। हामी सबैले माया गर्नुपर्छ। हेर्नुहोस् कति माया लाग्दो माया लाग्दो फोटो छ। ज्यादा लामो भयो साथीहरू, अलिक छिटो देखाउँछु है। हेर्नुहोस् न, बिचरा। सबै आज यस्तै फोटो मात्रै थियो। हजुरहरूलाई देखाउनुको मकसद चाहिँ मेरो हजुरहरूलाई भावुक बनाउनु त्यस्तो बनाउनु होइन। मैले चाहिँ एकदम आफ्नो पुर्खाहरू चाहिँ यस्तो थिएछ, जति दुःख परे पनि यसरी हाँसेर बस्नुहुन्थेछ। अब हामी पनि यसरी आफ्नो जमिनको लागि एक भएर मिलेर हाँसेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो। बाँकी अन्यथा मैले केही सोचेको छुइनँ, त्यस्तो केही नसोचिदिनु होला। ल हुन्छ साथीहरू, भिडियो निकै लामो भयो अलिकति, अब फोटो पनि त्यस्तै थियो है। त्यसले गर्दाखेरि हजुरहरूलाई मन पऱ्यो भने यो हाम्रो पुर्खाहरूको फोटो ज्यादाभन्दा ज्यादा साथीभाइसँग सेयर गर्नुहोस्। अनि जो नयाँ हुनुहुन्छ, आउँदो दिनहरूमा मेरो युट्युबमा हाम्रो पुर्खाहरूको अनि हाम्रो दार्जिलिङ वरिपरि सिक्किम गान्तोक जति पनि छ पहाड, त्यस्तोकै भिडियोहरू हुन्छ, टी गार्डनहरूदेखि लिएर अरू फाल्टु केही भिडियो हुने छैन। तपाईँहरूलाई यस्तो खालके भिडियो हजुरहरूलाई मनपर्छ भने मलाई सब्सक्राइब गरिदिनु होला। आउँदो दिनहरूमा पनि हजुरहरूसँग भेट भइरहन्छ है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।